मैले भनिहालेँ गाइज, अगाडि एउटा इलेक्ट्रिक भ्यान गएको छ क्या, यो इभी गाडी, यसले बिजोग बनाइदियो यार। म यसलाई जितेर जान्छु यार। हो, धन्यवाद टिप्पर दाई, टाइममा तपाईँ नआइदिएको भए। म त्यो कालो कालो के हो भनेको माछा रहेछ कि हो यो कालो कालो। यी टन्नै रहेछ माछा त गुरुबा। काभ्रेमै छौँ हामी, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यस्तो दामी यार मकै, यहीँको हो त काभ्रे, काभ्रे भन्ने मकै। ए यहाँ तपाईँको यो तिते करेलाको झ्याङ होला यो। हिँड्नु हिँड्नु गुरुबा, हामी आइहाल्यौँ। यहाँ जति पनि तपाईँले देख्नु भएको छ सबै मकै मात्रै छ गाइजी। ल यो भिडियो हेर्नु भएको छ भने मेरो मार्ता सालीलाई, अनि हामी चाहिँ काभ्रे पलाञ्चोक आइपुगेका रहेछौँ सिन्धुपाल्चोकदेखि। यतातिर कहाँ कहाँ अब तिम्रो घर यतातिर थाहा पाए त हामी गएर फेरि भात खाएर हिँड्नुहुन्थ्यो। भात नभए पनि पानी, भात त अझै पचेको छैन। जे होस् यतातिर चाहिँ वाइल्ड नै बाबा रमाइलो रहेछ क्या, बस्नलाई यस्तो राम्रो ठाउँ। अब यो म ठ्याक्कै फेरि क्यामेरा अपोजिट भयो। जे होस् यो जति पनि मेरो साइड साइडमा छ यो सबै यो मकैहरू हो। अनि यहाँ मान्छेले मेहनतिलो रहेछ क्या मान्छे। अब यो कुन ठाउँ हो तपाईँलाई थाहा छ त्यो ठाउँ?
काभ्रे।
काभ्रे, जहाँ पनि त काभ्रे त हो त यो।
पाँच खालको यतापट्टि अब नाला आइपुग्न लाग्यो।
ल पाँच खालको यतापट्टि छ कहाँ अरे?
चण्डेश्वरी, बनेपा चण्डेश्वरी आइपुग्न लाग्यो।
अब बनेपा चण्डेश्वरी आउनु लाग्यो। जे होस् दामी लाग्यो मलाई। हेर्नु त यो बाबा बाबा हावा लागेर सरर ऊ माथि हेरौँ है। ए पो हो खजुरी, खजुरी गरे गुरुबा खापट्टि खजुरी। हामी त जङ्गलमा भएको थाकललाई खजुरी भन्थ्यौँ कि यहाँ त खाने चाहिँ यस्तो हो। ल गाइज हामी चाहिँ बाइक धुँदैछौँ, अर्ग्यानिक धारा है, यहाँको अर्ग्यानिक पानी यसरी यहाँ छ। यो धाराको टुटी, यो पैसा नलाग्ने। अनि हाम्रो गुरुबाले बाइक मस्तले धोइराख्नु भएको छ। हुन त एकैछिन हो, तपाईँले बाटो देखिसक्नु भएको छ, तर यहाँको धुलो चाहिँ बाहिर बाहिरको यसो देखिने धुलो पखालौँ भनेर मात्रै हो, नत्र अहिले बाटोमा रहिला त भइहाल्छ। अब हामी चल्दिने हो।
अँ, चल्दिने।
गाइज हाम्रो जाने तयारी भयो है। अब एक दिन आएर एक दिनमै हामी फर्किन लाग्छौँ। हाम्रो यहाँ दिदीहरू
एक दिन होइन, एक दिन आयौँ, अर्को दिन भनौँ न त्यो।
एक दिन आएर अर्को दिन
भोलिपल्ट।
जे गर्यो बुढीले गर्यो भन्नु न।
जे होस् अब यो अब हाम्रो यहाँ घरबेटीहरूलाई धेरै दुःख दिए हाम्रो दिदी ज्वाइँ, अनि भित्र सानो मान्छे पनि छन् हौ।
अचम्म है।
यी सानो मान्छे।
के चाहिँ?
ल अब चाहिँ हामी एकछिन फोटोसोटो खिचेर अब निस्किने हो। घाम यस्तो लागिरहेछ।
मास्क छ त, मास्क लाउनु न।
मास्क छ, डबल लाउनु न।
मसँग छ मास्क।
यस्तो गर्मी त अनि।
त्यो नलाउ, मास्क लाउ, मास्क लाउने हो?
म लाउनु न
यस्तो लगाउँछु कि।
मास्क लाउने भने त मुखिलो ला जस्तो गाई गोरुको। कोरोना टाइममा त मैले लगाएन।
मास्क ला।
ल हामी अब निस्किन्छौँ है गाइस। धेरै दुःख मान्नुभयो, आज बस्नुहोस् आज बस्नुहोस् भन्दै हुनुहुन्थ्यो, हाम्रो पनि त्यस्तै भइहाल्यो, त्यही भएर हामी जान लागेका छौँ। ल जाउँ।
बस्छु भन्ने।
प्लिज दुःख नमानी बक्सेला, के गरौँ हजुर, हामी सबै बेरोजगारी हो। बाइक चाहिँ धोएर टलक्क टल्का जस्तो लाग्थ्यो अघि न। अब यहाँ पानी हेर्नु न कस्तो मजाको चिसो पानी आउँछ, म एकछिन खाइदिन्छु ल। दामी छ यार, मिठो कि मिठो, एउटा छुट्टै स्वाद छ। एकचोटि गाडी यताउता भयो भने धेरै गाह्रो हुने रहेछ, मान्छे बरु तर लाग्दो रहेछ, गाडी घोडा तर लाग्न अलिक टाइम लाग्दो रहेछ। रमा नगरौँ आफैलाई घाटा। ल जाऊँ, यसो यतातिर राखौँ न, यसो अलिकति उ गर्नु पऱ्यो है। धेरै टाढा गएपछि पछाडिकोलाई पनि हेर्ने गरौँ है, पछाडिबाट यसो अगाडिकोले नहेरे पनि
एकचोटि नपर्खेर हिँड्नुहुन्छ भने।
एक मेसै त्यो गुना जस्तो गर्ने होइन क्या। ल जाऊँ त जाऊँ जाऊँ, अनि बाटोमा एक दुई ठाउँ फोटो पनि खिचौँला। हामीले चाहिँ हिजो यसलाई मेरो बुढीले भाम लगाई, अनि भाम लगाई त भाम लगाए जस्तो त हो त अनि नथाहा पाएको कुरा किन ग्यारेन्टी दिएको जस्तो कुरा गर्ने त अनि।
हामीलाई यही भनेको र यही ग्यारेन्टी दिएको र यही होला उस भनेको पो हो त अनि।
अनि यसलाई चाहिँ हिजो हामीले मेलम्चीको खानेपानी भनेको थियौँ, यो मेलम्चीको खानेपानी होइन गाइज, यो माछा पालनको रहेछ।
अनि किन हाल्नु पर्यो त त्यो? अनि त्यो ट्राउट माछाको फर्म भन्नु न, ट्राउट माछा फार्म।
के अरे ट्राउट माछाको फर्म रहेछ यो।
अँ,
अनि अचम्म लाग्यो कि अब यसरी डिभाइड गरेको के हो कसो जस्तो लाग्थ्यो हो कि भनेर मैले पनि तपाईँलाई गफ लगाइदिएँ।
ठुलो रहेछ।
तर मेलम्चीको बाँध अझै माथि हो अरे गाइज, यहाँबाट 1 घन्टा लाग्छ अरे। म त्यो कालो कालो के हो भनेको माछा रहेछ कि हो यो कालो कालो। ए टन्नै रहेछ माछा त गुरुबा।
कालो कालो थोप्लो थोप्लो हुन्छ होला ट्राउट माछा भनेको,
मिठो हुन्छ नि यसमा ऊ हुँदैन, काँडा हुँदैन।
हो र?
जम जम जम। माछा पालन व्यवसाय यो पनि त्यहीलाई प्राथमिकता दिएको। माछा पालन व्यवसाय रहेछ, त्यत्तिकै उहाँ मेलम्चीको बाँध भनिदिउँ है, के गर्नु। अनि म तपाईँलाई बाटो त अब हिजो पनि देखिहाल्नुभयो, हामी जाने त्यही बाटो हो। अनि म केही कुराहरू तपाईँलाई सेयर गरेँ। अनि हामी यहाँ चाहिँ हाम्रो बसन्ती दिदी जुन फोटोमा देखाएको, अनि उहाँको छोरी चाहिँ उहाँ चाहिँ अनि केही समय अगाडि त्यो सानो नानी सायद मलाई लाग्छ अब महिना नपुगेर जन्मेको भएर पनि होला, अनि 16-17 दिन आइसियुमा राख्नु पर्यो। अनि त्यस बेला अलिकति निराशापन थियो कि घरमा, अब आइसियु मान्छेलाई अलिकति मेरो त छोएन है, अनि निराशापन छा थियो, कतै केही हुन्छ कि कसो हुन्छ कि, मान्छेलाई उपाशङ्का शङ्का होइन। तर प्रभुको कृपा है, हामी त अब प्रभु नै भन्छौँ। अनि जे होस् अहिले एकदमै नानी निरोगी छे, स्वस्थ छे। अनि मैले पनि समाते बिहान खेलाएँ, अनि एकदमै जगदिलो के, नत्र बिरामी भएको केटाकेटी अथवा कोहीको त अब हल्का हुन्छ नि, तर जस भरिलो थियो नानी। अब मैले त्यो समातेको भिडियो त बनाइनँ कि, जस मैले बिहान एकचोटि समातेको थिएँ। अनि त्यो परिवर्तनले पनि होला, अनि एउटा छुट्टै एउटा माया। अनि उहाँ चाहिँ अगाडि गुरुबा गुरुआमा होइन, पास्टर पास्टरनी आमा, अनि उहाँहरूलाई चाहिँ आउनु नि त एकचोटि पाहुना भनेर बोलाउनु भएको रहेछ। अनि हामी फेरि सुर्खेत, अनि उहाँहरूले फेरि अब हामी भयौँ भने अलिकति अझ यात्रा रमणीय हुन्छ भनेर विशेष गरेर अनि हामी भेटघाटमै आयौँ है। अनि अघि नै भनिहालेँ, अनि त्यो एउटा हामीले खुसी देख्न पनि थियो नि त। कुनै समयमा हामीले प्रार्थना गरेका थियौँ कि बच्चालाई चाँडोभन्दा चाँडो आइसियुबाट निकाल्न परोस् अनि स्वस्थ जीवन जिउन परोस्, त्यो बच्चाले जिउन सकोस् भनेर भनेका थियौँ। अनि त्यो फल हामीले पायौँ के। त्यति मात्र नभएर प्लस अब भेटघाट माया स्नेह भन्नेको लागि पनि हामी आएको हो। हिजो आयौँ, अनि त्यसपछि अलिकता माछा साछा पनि मार्न गइहाल्यो, भ्लग देखिहाल्नुभयो। अनि केही कुराहरू त्यहाँ पनि नयाँ देख्नुभयो होला। अनि हामी चाहिँ आज फेरि सेम डेस्टिनेसन अनि सेम के अरे यो डिरेक्सनबाट हामी जाने हो। अब जसोतसो हिजो पनि धेरै हालत खराब भयो कि गाइज, यता यो बिचमा मेलम्चीसम्म चाहिँ बाटो एकदमै सास्ती रहेछ। अनि त्यसपछि चाहिँ उकालै भए पनि पिच प्लास्टर सँगसँगै छ, सुर्खेततिर थियौँ। अनि सुर्खेतबाट आउनलाई टाइम लाग्ने, तर गुरुबा गुरुआमाले फेरि अझ साथी पनि भयौँ नि त हामी, अनि यात्रा अझ राम्रो हुन्छ। त्यो भएर पनि हाम्रो लागि धेरै वेट गरिदिनु भयो गाइस, धन्न लगभग लगभग महिना दिनभन्दा बेसी नै वेट गरिदिनु भयो। अनि विशेष धन्यवाद। अनि उहाँ बसन्ती दिदीको परिवार अनि छोरी त्यो बहिनी ज्वाइँ, अनि त्यसपछि गुरुबा गुरुआमालाई, अनि हामीलाई यो यस्तो नयाँ ठाउँमा कहिले सोचेको पनि नभएको ठाउँमा, सोच पनि नभएको ठाउँमा ल्याइदिनु भयो होइन। अनि त्यही हो, आज पनि नजानु नजानु भन्दै हुनुहुन्थ्यो। अब नदेखेपछि को को, देखेपछि माया मोह भने जस्तो। अनि यो झुन्नाको देख्न सक्नुहुन्छ, यो चाहिँ खोले साग है। खोले साग टन्न, अनि सबैजना मिलेर भाँच्नु भयो। अनि लगभग इनफ छ क्या यहाँ हेर्दाखेरि कट्ठामा थोरै भए पनि यो सानो झोलामा अनि धेरै धेरै छ। अनि अलिकता नयाँ आधा यसमा छ, आधा गुरुबाकोमा छ। म त्यहाँदेखि यहाँ कति अग्लो यार, अनि कति हो कति दुःख दियो गाइज। अब चाहिँ हामी मेलम्ची पुग्न आँटेका छौँ।
मेलम्ची बजार हुन त सबै मेलम्ची नै हो यो खोला, तर अब मेलम्ची बजार पुग्छौँ। बाटो एकदम बाटो बन्यो भने चाहिँ यहाँ राम्रो ठाउँ छ, घुम्न योग्यको ठाउँ छ। तिम्रो यहाँ गाडी बाक्लो हिँड्नको रिजनै त्यही त हो नि, हेर न त्यो त सबै त्यो पोखरै पोखरा घर छ, अनि यता घर त्यता घर, बाढीले यो घर छोडेछ क्या है। पिच बन्यो भने यो बाटो अथवा यो ठाउँ यति रमणीय हुन्छ गाइज। घाम यस्तो मजाले चर्किने घाम लाग्छ होइन, तर अलिअलि शीतल भइरहेछ क्या। कस्तो नि चाहिँ यहाँको यो ठाउँ नै अलिकता चिसो चिसो रहेछ होइन, तर माथि आकाशबाट त मर्ने गरी आएको घामले त पोलेको छ पोल्न त, तर त्यस्तो हाम्रो सुर्खेत जस्तो छैन यहाँ यार।
सक्यो त खोइ।
ए मासला लक त गएछ त
के हो? कहाँको?
यहाँको,
कहिले?
अहिले गइ त हाल्यो त यार। ए
के गर्दाखेरि? हिँड्नु। के गर्दाखेरि गयो त?
खै प्वाक्क गर्थ्यो गइहाल्यो यार। कच्ची बाटोमा हिँड्यो भने यस्तै हो कि। अनि यो भित्रीको फेरि यो समस्या यहाँ खै त अब राम्रै बस्यो बस्न त, ए पहिला जस्तै गयो कि प्याक्क। ल ठिकै छ ठिकै छ, अब जे जे जाओस् जाओस्, अनि बाइकको टायर गुड्न नछोडोस्, त्यो बन्द भयो भने बल्ल समस्या। अब यो त अब बनाइहालौँ लगाइछ। अब यहाँ सरासर हामी घर पुगेपछि त फुल सर्भिसिङ गर्नै पर्नेछ बाइक। अनि यताउता एफआईको कुराहरू छन्, हामीसँग पैसा पनि अब लगभग लगभग रित्तिसक्यो। अब के के हुन्छ अहिले पनि एक्कासी खै कटाक्क भएको हो कि अब पहिले देखेको थियो थाहा भएन, तर उहाँबाट हिँड्ने बेला त थिएन, अहिले बिचमै भएको हो। कच्ची पार गरेर हुन त अब ठाउँ ठाउँमा त छ, तर यति साह्रो नहोस् यार।
बाइकमा के गर्नु छ?
केही नगर्ने, मेरो त यो लक गयो नि
कसरी
भाँची, अब फेरि रोबोट वेल्डिङ गर्ने।
झ्याङ्गै भयो
अँ जाम जाम अब जाम, चैनमा तेल उतिहाल्नु।
लड्यो हो।
हँ न आफै जान्छ नि त यो लक, त्यो पछि तपाईँलाई पनि थाहा हुन्छ।
नाइ। आफै गयो।
जाउँ।
पुरानो भएपछि
3 नम्बरमा उठाइदिनु भयो यार गाडी यार। उस बल्ल यहाँ शरीरका सबै चिजबाट ब्रेक लाउनु पर्थ्यो, अब त्यहाँबाट पनि आजाद भएको छ। शरीर एकदम खुला तरिकाले बस्ने हो। अब मेलम्ची बजार हो गाइज यो। मेलम्चीको पानी, मेलम्ची बजार, लाम्चे बजार। 3-4 घन्टा, 3 घन्टाभन्दा बेसी लाग्दो रहेछ यात्रा। अनि अब धेरै पेल्ने कुरो पनि भएन यो कच्चीमा। ए नपेल्दै त मेरो बाइक यस्तो देखिन्ला भनेपछि औ हो हो हो, कुन बाटो जाने हो र?
यता जाने, त्यो बाटो कुन जाने?
यताबाट धुलो उठ्छ भनेको। जाऊँ न त जाऊँ, म त नै के बिर्सिनु भयो र भनेर। ल हामी चाहिँ आज अर्को ट्र्याकबाट जाने भयौँ। हुन पनि औडा छ त धुलो त है। नै गुरुबाले अलिकति नयाँ ठाउँबाट भन्नाले पनि त्यो के हो राम्रो ठाउँबाट लगाउनु खोज्या हो। ठिकै छ गाइस, अब यतातिर अलिकता देखिसक्नु भएको थियो के अरे, लास्टै तडी छ बाटो। अगाडिबाट गाडी आइदियो भने त चिनिँदै नचिनिने क्या मान्छे, अनि पछाडिबाट फेरि गाडी आयो भने त्यो हामीलाई त्यो धुलो उडाइदिनलाई पनि होला, पेल्न खोज्ने क्या। अनि अस्ति त्यस्तै भएको थियो। आज चाहिँ हामी गुरुबा हुन त मलाई त केही थाहा छैन गाइस। अहिले चाहिँ यो जान लागेको कताबाट खै, यो मेलम्चीको तिरतिरै छौँ, ठाउँको नाम त थाहा भएन।
बनेपा हुँदै जाने अरे।
बनेपा हुँदै जाने हामी। बनेपा भनेपछि ओ my God, Banepa भने त ल ल ल, अब आज हामी चाहिँ बनेपाको रुट हो त यो।
बनेपा हुँदै जाने अरे।
ल ठिक छ,
हेर न
धान हेर्ने कि मकै हेर्ने कि, ए कुरै छोडिदेऊ, नकुरा गरौँ। मैले भनिहालेँ गाइज, अगाडि एउटा इलेक्ट्रिक भ्यान गएको छ क्या, यो इभी गाडी, यसले बिजोग बनाइदिएर मैलाई जितेर जान्छ यार। हो धन्यवाद टिप्पर दाई, टाइममा तपाईँ नआइदिएको भए मलाई यो इभीले मर्ने गरी धुलो खुवाउँथ्यो। ल यो भिडियो हेर्नु भएको छ भने मेरो मार्ता सालीलाई अनि हामीले चाहिँ काभ्रे पलाञ्चोक आइपुगेर रहेछौँ सिन्धुपाल्चोकदेखि। यतातिर कहाँ कहाँ अब तिम्रो घर यतातिर थाहा पाए त हामी गएर फेरि भात खाएर हिँड्नुहुन्थ्यो। भात नभए पनि पानी, भात त अझै बचेको छैन। जे होस् यतातिर चाहिँ वाइल्ड नै बाबा रमाइलो रहेछ क्या, बस्नलाई यस्तो राम्रो ठाउँ। अब यो म ठ्याक्कै फेरि क्यामेरा अपोजिट भयो। जस यो जति पनि मेरो साइड साइडमा छ यो सबै यो मकैहरू हो। अनि यहाँ मान्छेले मेहनतिलो रहेछ क्या मान्छे। यहाँ पुरै पखेरा पखेरामा पनि तपाईँको मकैहरू केराहरू सबै लगाएको छ क्या। ओहो यो ठाउँ यो गाउँको ठिट्टोमा काइला मेरो नाउँ आउँदा जाँदा सम्झिनु सबलाई के हो के हो यार। जे होस् राम्रो छ भन्न खोजेको यतातिर। अनि अलिकति गानाको लय पनि लिरिक्स पनि बिर्सेँ, स्वर पनि बिर्सेँ। अनि अब हामी सायद मलाई लाग्छ अब बनेपा भनेपछि यता हाइवे नै टच हुन्छ होला यार। अब हामी यताबाट पहिला यहाँ माथि जोरपाटीबाट आएको थियौँ भनेपछि अब बनेपा मिसिनु भनेको खै के हो के हो। जो एकदमै ह्याप्पी छु है गाइस। म एउटा जस भेटघाट पनि भयो, प्लस अब नयाँ ठाउँ घुम्न पनि पाइयो, मेलम्ची देख्न पनि पाइयो। अब मेलम्चीको बाँध त देखिएन, अझ त्यो बाँध पुग्नलाई त अझ कति टाइम लाग्थ्यो रे। अनि यतातिर क्रसरहरू चाहिँ टन्न रहेछ क्या, यो एरियामा क्रसर लास्टै रहेछ। यतिको मैले अहिलेसम्म सुर्खेत जता पनि घुमेँ देखेन, यहाँ मैले धेरै देखेँ। अब कति देखेँ देखेँ, जस धेरै देखेँ। टुटु टुटु टु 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 टु
त्यो पानीको हेर त, त्यो पातला कालै काला मकै।
कालै काला मकै, तेरो पोइभन्दा पनि कालो। तर भाग्यमानी रहेछ क्या पानी। भाग्यमानी भन्नाले पनि एकदम धर्नी भाग्यमानी यो किन हुनुहोस्, हामी पऱ्यौँ भाग्यमानी होइन, तर यो धर्मात्मी पानी रहेछ क्या। अब यहीबाट खोलाबाट मान्छेले बाल्ला उत्खनन छ यहाँ, ढुङ्गा उत्खनन प्लस पानीबाट, सरी मैले त पानीको कुरा गर्न लागेको पो त होइन। अनि पानी होइन सिँचाइ उत्तिकै छ, खानेपानी उत्तिकै छ यहाँको मान्छेको लागि। अनि काठमाडौँ पनि यही पानीले पालिदिएको छ मान्छेलाई होइन। ल धेरै धेरै धन्यवाद। यस्ता खोलाहरू हाम्रो भेरीहरू कति त्यत्तिकै खेर गइरहेका छन्। हाम्रो उता चिङ्गार झुप्राको त कुरै छोडिदिनु, त्यो हग्ने र मुत्ने ठाउँको पानी जस्तो भइसकेको छ। तर एकदम सदुपयोग भएको रहेछ यो मेलम्चीको पानी। मैले जति न्युजमा हेरेको थिएँ, जति न्युजमा सुनेको थिएँ, त्योभन्दा अझै राम्रो रहेछ क्या। मैले आफूले देख्न पाएँ क्या। यहाँ खालि एउटा मेलम्चीको पानी आउँछ अरे मात्रै सुनेको थिएँ, तर मेलम्चीको विशेषता, मेलम्चीको पानीको विशेषता कति रहेछ भन्ने कुरा आज मैले पर्फेक्टली थाहा पाएको छु, थाहा पाउने मौका पाएँ। अनि टिप्परहरू त उतातिर म दुई चारवटा मेरो भाइहरूले गाडी ढङ्गा देखेर अचम्म लाग्थ्यो क्या, ए के गरेर होलान् भनेर। तर यतातिर चाहिँ टिप्पर त पुरै श्रीमतीलाई भन्दा बढी सिँगारेका छन् यार टोलीले। ए एउटा बस आयो, थोरै छ यहाँ कति, तर पनि लास्टै धुलो।
बाइक।
किन रोक्नु भयो त गुरुबाले? किन गुरुबाले रोक्नु भएको थियो त?
अहिले फेरि हराउँछ मलाई एउटा।
त्यहाँ इन्ट्री गरे हो कि जस्तो लाग्यो कि। बाइकको पनि इन्ट्री हुन्छ र? आहा आहा मेरी आमै। गुरुबा एउटा फोटो जाया, एउटा फोटो हान्नुपर्छ क्या हौ? Photo photo, oh my god, photo हान्ने होइन हजुर?
कता बस्ने?
ऊ तल जाऊँ। तेरिका फोटै खिच्न मान्दैन नि त टोली। काभ्रेमै छौँ हामी। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो दामी यार मकै, यहीँको त काभ्रे काभ्रे भन्ने मकै। ए यहाँ तपाईँको यो तिते करेलाको झ्याङ होला यो। हिँड्नु हिँड्नु गुरुबा, हामी आइहाल्यौँ। यहाँ जति पनि तपाईँले देख्नु भएको छ सबै मकै मात्रै छ गाइजी। हेर्नुहोस्, यति मनै लोभ्याउने रमणीय स्थल रहेछ यहाँ। ओ my God, यस्तो ठाउँमा पनि आउने एउटा अपर्च्युनिटी मिलेकोमा धेरै धेरै धन्यवाद। अनि के यार पिलो आएछ क्या, एउटा दुईवटा फोटो हान्यो, अब हामी चलिदिन्छौँ।
गर्ने
ल के गर्ने र, हेर्नु न गाइज जसरी लग गयो कि। हामीले ठाउँ ठाउँमा नरोक्नुको कारण पनि यही हो गाइज। अहिले भर्खरै दुई चारवटा मात्रै फोटो खिच्नलाई निस्केको, यो काम नलाग्ने गरी पोल्यो चाक गाइज। यति गर्मी छ क्या छन त। अनि यहाँ यसो हल्का रमणीय स्थल लाएर मैले रोकिदिएको। अनि अब शीतल खोजेको हो, अब शीतलै नपाएपछि अब गर्मी दिनमा कहाँ जाने शीतल खोज्न। तर यहाँ एकदमै मन पर्यो गाइज मलाई यो ठाउँ, एकदमै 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 कति भनौँ यार, एकदमै भनेपछि सबभन्दा धेरै मन पर्यो क्या। म धेरै ठाउँ घुमेँ होइन, वा कति ठाउँ घुमेछु, अब प्रायः गएको कतिपय ठाउँमा गएको थिएँ, तर यत्तिको रमणीय ठाउँ मलाई काहीँ पनि लागेन है, खेतीको हिसाबले है। फेरि हेर्नु न पुरै हो क्या यो खेती, यहीँबाट काभ्रेको मकै काभ्रेको मकै भन्दै काठमाडौँमा बेच्ने। अनि एकदमै मेहनतिलो माने यहाँको मान्छेलाई पनि। अब हामी सहरिया टोपल्लेको मान्छे अब, अनि हुन त अब यहाँ सबै कुराको सुविधा भएर पनि होला होइन, गाडी यत्रो यहाँ हाइवे रोड छ, अनि यत्तिको मकै सकै फल्नुपर्ने भन्ने त कमन भइहाल्यो। तर जे होस् यस्तो खडेरीमा पनि मान्छे कति मेहनतसँग लागिरहेछ क्या। अन्त यत्तिको किसान नभए त हामी कहाँबाट बच्ने हो त। अनि आहा यो कुन ठाउँ तपाईँलाई थाहा छ त्यो ठाउँ?
काभ्रे।
काभ्रे जहाँ पनि त काभ्रे त हो त यो।
पाँच खालको यतापट्टि अब नाला आइपुग्न लाग्यो।
ल पाँच खालको यतापट्टि छ कहाँ अरे?
चण्डेश्वरी, चण्डेश्वरी बनेपा चण्डेश्वरी आइपुग्न लाग्यो।
अब बनेपा चण्डेश्वरी आउनु लाग्यो। जे होस् दामी लाग्यो मलाई। हेर्नु त यो बाबा बाबा हावा लागेर सरर ऊ माथि हेरौँ है, यति मेहनतिलो रहेछन् कि यहाँ मान्छेहरू, लास्टै मेहनतिलो माने मैले। तपाईँ त के हो क्या, हिँड्यो भने त हिँडेको हिँड्ने, बाइकलाई आराम दिने भन्ने हुन्न। अब एक डेढ घन्टा बसेर जानुपर्छ यहाँ। यहाँ बाइकलाई पनि त हिट हुन्छ त गाडी। पाता अब त्यो पाता उडाउँछ।
खानु पर्ला है।
हजुर चिसो खाऊँ न त। हामी निस्किने कताबाट? ए यतैबाट हो। अहिले हामी कुन ठाउँ हो?
यो पाँच खाल।
पाँच खाल। ए जाऊँ, ठुलै बजार रहेछ त यार। हजुर चिसो खाने होला, अरू त के खाने त, पेट घटेको छैन।
दही खाने, भर्खर पनि दही खाने।
हजुर खै
हजुर कोक फ्यान्टा स्प्राइट के खाने?
हामी ऊ खाम दिउँसो दाइ कतिको?
अर्को स्प्राइट ल्याउनु।
के हो खजुरी भन्दाखेरि? अच्छा ये पो हो खजुरी। खजुरी गरे गुरुबा खाबट्टि खजुरी। हामी त जङ्गलमा भएको थाकललाई खजुरी भन्थ्यौँ कि यहाँ त खाने चाहिँ यस्तो हो।
यो खाउनु कि नखाउनु?
ल जल्दी आइए।
यहाँबाट अलिकति कति
कच्चीको कुरा नगर्नु न गुरुबा, कच्चीले त मलाई त यहाँ हालत खराब गरायो त के। अझै लाग्छ होला एक घन्टा जति। ए जाऊँ छिटो भयो, शीतल शीतलो गऱ्यो गाइज। अब हामी घरै पुग्छौँ होला यतातिर। खै यो भक्तपुरबाटै हो कि, म त यार कस्तो अन्यल पऱ्यो कि आज। ल गाइज हामी चाहिँ मेन बाटोमा आयौँ। जानु जानु जानु, मेन बाटोमा आयौँ अब हामी। ठ्याक्कै यो कहाँनिरको थाहा भएन। अब बल्ल बनेपा हो यो ठ्याक्कै। ए धुलीखेल जाने यता, ल जाऊँ जाऊँ जाऊँ। अब चुमुक हुने भयो, अब सबै कुरा चुमुक हुन्छ। पनौती। ए अब हामी चाहिँ सिधै जान्छौँ। त्यही हो गाइज, अब अलिकति पानी आउला जस्तो भइरहेको छ, अलिकति होइन पानी त फेरि धेरै हो, बोली मात्रै मेरो अलिकति भन्ने आउँछ। अनि यतातिर चाहिँ अलिकति ए फेरि अलिकति आयो क्या।
अब भिडभाड एकदमै बढी हुने ठाउँतिर आइपुग्यो, अझै भक्तपुर आउनै बाँकी छ। अब रुममा भेट्छौँ होला गाइज। अब ए बिजोग भयो गाइज, पानी नआइदियोस्, जति बिजोग भए पनि हामी सहन्छौँ, अब पानीलाई चाहिँ सहन सक्दैनौँ है फेरि। सो फाइनली घर आइपुग्यौँ। बडो गाह्रो भयो यार, अस्तिको हेरेर त लगभग लगभग डबलै बाटो लामो लाग्यो। 6 बज्न लागिसकेको छ। अस्ति 3 घन्टामा पुग्यो भने चाहिँ आज ठ्याक्कै 6 घन्टा लाग्यो क्या। अनि त्यही हो, लास्टै अल्छी लाग्छ, 4 दिन लोत परेर हिँड्ने छ। सायद भिडियो अब अझै ग्याप हुनेवाला छ, सकिनँ गाइज। ल thanks for watching.